नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। कस्ता मित्रको संगत गर्नुहुँदैन। आजको नीति वचनमा पञ्चतन्त्रको नीति प्रस्तुत गर्नेछौँ। यस्य न ज्ञायते शीलं न कुलं न च संश्रयः न तस्य संगतिं कुर्यात् दित्यो वाच बृहस्पतिः। अर्थात् जसको शील, कुल र आश्रय राम्ररी जानिँदैन त्यस्ता व्यक्तिसँग संगत गर्नुहुँदैन भनेर बृहस्पतिले बताएका छन्। मित्रता गाँस्नु अघि विशेष कुरामा ख्याल गर्नुपर्दछ। आफूले सम्बन्ध गाँस्न लागेको व्यक्ति शीलवान छ छैन सर्वप्रथम विचार गर्नुपर्दछ। शील भनेको सच्चरित्रता हो। असल नियत भएको व्यक्तिसँग मात्र मित्रता गाँस्नु पर्दछ। खराब नियत भएको व्यक्तिसँग संगत गर्नाले जीवन अवनतिको मार्गतर्फ धकेलिन्छ। व्यक्तिगत रूपमा संगत गर्न लायक व्यक्ति हो कि होइन, उक्त व्यक्तिसँग सत्सङ्गत गर्दा आफूमा उन्नतिका मार्ग प्राप्त हुन्छन् वा अवरुद्ध हुन्छन्, सोको विचार सर्वप्रथम गर्नुपर्दछ। सर्वप्रथम त मित्रता गाँस्ने व्यक्ति शीलवान हुनुपर्छ भनिएको छ, अन्यथा मित्रका हात नबढाउनु नै उचित रहन्छ। यसैगरी मित्र असल कुलको हो होइन भनेर विचार पनि पुर्याउनु पर्दछ भनिएको छ। असल कुलको व्यक्ति हो होइन निर्कुल गरेर मात्र मित्रताको हात फैलाउनु उचित रहने गर्दछ। कुल परम्परा राम्रो भएका व्यक्ति असल हुन्छन्, अन्यथा उक्त मित्रबाट भलो हुन सक्दैन भनेर बताइएको छ। यसैगरी मित्र कस्तो आश्रयमा छ सोको पनि विशेष ख्याल गर्नुपर्दछ। आश्रयले पनि व्यक्तित्वमा प्रभाव पार्ने गर्दछ। आश्रय भनेको सङ्गत वा छत्रछाया हो। सज्जन व्यक्तिको छत्रछायामा रहेको व्यक्ति नै मित्रका रूपमा वरणीय हुन सक्छन्। खराब व्यक्तिको सङ्गत गर्ने, खराब व्यक्तिकै छत्रछायामा परेका व्यक्तिसँग पनि मित्रता गाँस्नु हुँदैन भनिएको छ। अतः व्यक्तिको शील, कुल एवं आश्रयको विचार नगरी सहसा मित्रताको सम्बन्ध जोड्नु हुँदैन भनेर देवगुरु बृहस्पतिले बताएको नीति वचन मननीय छ। आजका लागि नीति वचन यति नै। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।